ओहो, कति रमाइलो हो। एउटा राउटे बाबुलाई यसरी बोलाएर सोधे, अस्ति सरस्वतीलाई मागेको थिएन अरे, कस्तो मान्यौ भनेर भनेको। एउटा बाबु आउनु डरा, अर्कालाई बोलाएँ, अर्को आयो। अर्कोले के भन्यो भन्दा,
सरस्वती दिदी पनि उस्तै, हामी पनि उस्तै।
ए बाबा, सरस्वती पनि उस्तै, तिमीहरू पनि उस्तै, कसरी? सरस्वती त अहिले नेपालको चर्चित गायिका भनेर गन्ने छन् बाबु, तिमी र तिनमा किन अन्तर भएन भनेको।
सरस्वतीले पनि कपडा नलागो, हामीले पनि कपडा नलागो। खै यसो बुलाइ कि खै त यसरी माथि तानेरै सन्चै छ मरे, कति अप्ठ्यारो हुँदो रहेछ। त्यही भएर त मैले बुलाकी निकालेँ नि। मेरी छोरी पेट कहिल्यै खाली नराखेस् भने टिका लाएर आशीर्वाद दिनुभएको थियो, त्यही भएर 7 वर्षमा 9वटा छोराछोरी भए।
हेर है मसी मुन्द्रो, धेरै लङ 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 कुराहरू आयो, अलि बालाई भनिदिन्छु र। सुन्तली नरिसाउन, हेर सुन्तली नरिसाउन, भरे साँझ परेपछि त यता फर्कन भन्नलाई त बिउलीलाई त मिल्दैन नि त सुन्तली।
देउवाको बोली बुझ्नै गाह्रो, के बुझ्लान् जनताले, ओली पनि त उस्तै हो न उखान ढुक्काले बोला।
गायिका, हास्य कलाकार, कार्यक्रम सञ्चालिका बहिनी राशी रिजाललाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। एकपटक अलि रमाइलो गराउ त नानी भनेर ताली बजाउनुहोस् हजुर। ल।
नेपालकी छोरी हो म, श्रृङ्खलाले चाहिँ गर्नेछु चमत्कार। वावा चाहिँ म आफै भन्छु है। नेपालकी छोरी हो म, श्रृङ्खला खतिवडाले चाहिँ गर्नेछु चमत्कार। प्रथम मध्यविन्दु महोत्सवमा सम्पूर्णलाई नमस्कार। प्रथम मध्यविन्दु महोत्सवमा सम्पूर्णलाई नमस्कार। कर्मथलो हो चिन्तन गर्छु, कर्मथलो हो चिन्तन गर्छु, खान्छ कलेजो कुटु कुटु। नेपालको एकमात्र मध्यविन्दु नगरपालिका रहेछ मुटु। नेपालको एकमात्र मध्यविन्दु नगरपालिका रहेछ मुटु। जीवनको सारथी मान्छु मैले चढ्ने साधन। म आफैले वावा भन्छु है, हजुरहरूले पर्दैन सुनेर मात्र बस्दिनुहोस्। जीवनको सारथी मान्छु मैले चढ्ने साधन, जीवनको सारथी मान्छु मैले चढ्ने साधन। तपाईहरूको चेलीको स्वीकार्नुहोस् यो न्यानो अभिवादन, तपाईहरूको चेलीको स्वीकार्नुहोस् यो न्यानो अभिवादन। सम्पूर्णमा नमस्कार राशी रिजालको नमस्ते हजुर।
मेरा जैले रिसाउने, मेरा जैले रिसाउने, अध्यक्ष बाउले तुलसीको गाला मुई खाँदा धारी बेजाउने, मेरा जैले रिसाउने। ओहो, कति रमाइलो हो। घर मेरो नलपुर जिल्ला, नाम मेरो काउली, नभन्नु है उत्ताउली। ल हेर, लरको पारेर बुढी मान्छे त अलिअलि बोल्न त जानै छु क्या। यस्तै छ हजुर। हेर्नुहोस्, मध्यविन्दु महोत्सव भनेर लागिरहँदा मलाई कति खुसी लाग्थ्यो, बुढी मान्छे त्यो मेलासम्म पनि जान पाउने भएँ भनेर। साँच्चै नै मध्यविन्दु नाम किन राखे है त, त्यस्तो नाम पनि हुन्छ भनेर मैले 1-2 वर्ष अगाडि सोचेको थिएँ क्या। साँच्चै नै के रहेछ मध्यविन्दु महोत्सव भनेको त ठ्याक्कै यहाँ त बिन्दु पर्दो रहेछ क्या, पूर्व जान पनि उति, पश्चिम फर्किन नि उति, त्यही भएर मध्यविन्दु राख्या रहेछ क्या। अचम्मै रमाइलो नाम।
आहा, नेपाल आइडलको काउलिबुढी सन्ध्या बुढाको यो क्यारिकेचर गरे। मनपर्छ भने एकचोटि राशी रिजालको लागि ताली बजाइदिनु होला। मैले केही कलाकारहरूको क्यारिकेचर गर्छु। मैले भन्नुभन्दा अगाडि दीपक दाईले मेरो बारेमा भनिसक्नु भएको छ तपाईँहरूको लागि। मैले सर्वप्रथम देवचुली टेलिभिजनमा फतौरी आमाको क्यारिकेचरबाट धेरै दर्शकहरूले राशी रिजाल भनेर चिन्नु भएको थियो। सम्पूर्णमा सम्मान व्यक्त गर्न चाहन्छु। यो फतौरी आमाको क्यारिकेचर मलाई अलिक तलै आएर गर्न मन लाग्छ। हाम्रो सम्धि सम्धिन नाति नातिन सम्पूर्णलाई देखेको छु। सम्धि सम्धिन नाति नातिन छोरी ज्वाइँ भन्थे, बिहा भएको छैन। हेर्नुहोस् हजुर, म तलै आएर रमाइलो गराउँछु। अब
के यसो तले जान्छु भनेको त फेरि सतीशले यहाँ फोटो खिच्न भनेर रोके के। आउँदै थिएँ, रोक्नुहोस् है ए गोरा सम्धि, त्यो टेबलको तलपट्टि हेर गोरा सम्धि टोपी लाएर बसेर असाध्यै खुसी लाग्छ। एकैछिन है सतीश ज्वाइँ, लौ नमस्ते ढोक गऱ्यो। मेरी कान्छी।
छोरी दिएको यिनै बाउलाई यो गतिलरी पालिया छन्, असाध्यै खुसी लाउँछ मलाई त। हेर्नुहोस्, मध्यविन्दु महोत्सवमा आउँछु भनेर साह्रै इच्छा थियो, खुसी पनि लाएर मेरी बुहारी आएकी चस्मै लाएर रामा हो नि। खै छोरो घर कति पाठा हुन्छन् अचेलका बुहारी। बुहारीकै कुरा गर्दाखेरि पहिला पहिला छोराहरू डुल्थे यसरी मेला महोत्सव, अचेल बुहारीहरू डुल्न ल्याएछन्। छोरो खै भनेको त घरै, अरे कति बाटी। मैले त यहाँ त धेरै सम्झी सम्झी र बुहारी मात्रै देखाइछु कि। हेर्नुहोस् अचम्म, यहाँ सम्झिनी ल हेर खिच्का जोडेर लौ नमस्ते। मेरा बानी काइली छोरी दिएको उहाँलाई त हो नि, उहाँकै छोरालाई असाध्यै राम्रोसँग पाल्नु भएको छ के। ल हेर मेरी सम्झिनी सँगसँगै घाँस दाउरा गरेको राम हो, बिर्स्यौ बुढी। ए भगवान्, तिमीलाई त नभेटी त कहाँ छोड्छु रे, यहाँ आइसकेपछि पनि। राम राम राम, ना झरेछन् सबै। कठै गरा कस्तो झल्को आयो भने स्याङ्जामा सँगसँगै घाँस दाउरा गरेको। वल्लो डाँडा तिनी हुन्थिन्, पल्लो डाँडा म हुन्थेँ। असाध्यै रमाइलो घाँस दाउरा गरेको यिनीसँग। यहाँ बुहारी के छो तेरो खबर? माइलो आयो लाउरबाट, पेन्सिल पकाइछौ अरे नि तिमीले त। राम हो, कता राखैछौ पैसो? ठुला ठुला टिका मात्रै लाएर हिँडेछिन् राम हो। हेर्नुहोस्, यही कार्यक्रममा आउन भनेर लाउँदाखेरि लाएर मेरो सम्धि फेरि भनी ल भनेर यता ठ्याक्कै ल नमस्ते गोरा सम्धि सन्चै छन्। मेरा बानी, मेरो सम्धिको रङ र मेरो दीपक ज्वाइँको रङ मिल्दो रहेछ। यहाँ दीपक मिताएर लाउन पर्यो। राम राम, बाटा अलि पछि दीपकलाई 5-6 वर्षपछि बाटा देख्ने र सम्धिलाई अलि देख्ने त झुक्किँदिरहेछु म त। अनि के छ भनेर अस्ति सोधेको यो नानीलाई के भनी भनेको, बिहा भएको त 7 वर्ष भयो, 9वटा छोराछोरी भयो भने। के गयो होइन भने कसरी भयो यस्तो भनेको, कसैलाई नभन्नुहोस् आमा, हजुरलाई मात्रै भने। मेरा श्रीमानलाई मेरा बाले आशीर्वाद दिँदा सँगै जग्गा राखेर दिँदाखेरि मेरी छोरी पेट कहिल्यै खाली नराखेस् भने टिका लाएर आशीर्वाद दिनुभएको थियो। त्यही भएर 7 वर्षमा 9वटा छोराछोरी भयो अरे। ए गरिछस् व्यवसाय राम्रैसित भने आशिष दिएको थिएँ, कान्छी छोरी त लिएर आइरहेछ यहीँ पनि। अनि एक बुलाकी सम्झिनी राम हो, सन्चै छ खै यसो बुलाकी खै त यसरी माथि तानेरै सन्चै छ। म अरे कति औठ्यारो हुँदो रहेछु, त्यही भएर त मैले बुलाकी निकालेँ नि। त्यहाँ सन्चै छन् ज्वाइँ राजा, कान्छो ज्वाइँ उहाँलाई बनाउँछु भने पछाडि चस्मावाला तिमी त्यसै मक्ख अगाडिको लगाएर हो कुरो त्यो हो नि बल्ल। असाध्यै राम्रो। यहाँ मेरी नातिनी यहीँ आएर बसिरहेछ, यो ज्याकेट लगाएकी त्यो कान्छो ज्वाइँ। यही कार्यक्रममा आउँदै थिएँ, यही बुलाकी सम्झिनीले केही त खाएर जाने होला नि भन्नुभयो कि। अनि मैले सम्झिनी मध्यबिन्दु महोत्सवमा जान पाएपछि मलाई केही पनि चाहिँदैन भनेको, ल्याउनुहोस् न खाएर जानुहोस् भनेर 32वटा रोटी एक गिलास दही दिनुभयो। मलाई भोको पेटै थिएन, जम्मा 30वटा खाएँ, अरू सबै फिर्ता गरिदिएर आएकी। त्यस्तो थियो कुरो। हेर्नुहोस् हजुर, के भन्यो बुहारी? यो बुहारी उजेली हो कि मेरी बुहारी साइली चाहिँ? मैले 14वटा बिहा गरेँ, 12वटा खस्का खुक्रुक्कै मरे, नुन हाले जस्ता कुखुरालाई नुन हाले जस्ता जम्मा 2टा बाँकी छन्। त्यसमध्येको हेर्नुहोस् हजुर, बाँकी खिस्टेजमै भयो, गएर बोल्छु। मध्येका मेरी बानी कठै परा उहाँबाट तल मलाई भेट्न आएकी भाग्यमानी भए। के छ छोराछोरी कता छन्? या ठुल्ठुलै भइसकेर कता छन् भन्दाखेरि राम्रो हो। के सुन्यौ मेरी बुहारी? लौ न नमस्ते ठुली गरे, ल्याउनुहोस् न खिन्चे गरौँ। राम राम, कस्तो झड्का हान्नु नि राम हो। आउनुहोस् हजुर। राम राम, झड्का हानेन यताबाट, यताबाट मात्रै हान्नु। हेर्नुहोस्, दुईटा थिए, ती मध्येका बुहारीहरू घरमै त घरमै त गर्ने। जेठीले के भने भन्दा जेठी त्यही तुलसिया हो कि कता कति गीत पनि गाउँछु, कहाँ गयो? यही आइरहेछ राम हो। कान्छी एक दिला धन्नै है भनी लान त बुहारी होस्, छोराले मन पराएर लिएर आइहाल्यो, मलाई पाल्छेस् भने ला भनिदिएँ मैले। अनि त्यसपछि एन्जिलाले फेरि ए आमा म त माइत जान पर्यो भने जान त जा, अब पाल्ली दुईटी छौ, मन लाग्दी गर तर मिलेर गर, मलाई पनि हेर भने हुन्छ भने। जेठी उहाँ गई, कान्छी माइत गई एन्जिला, जेठी घरै बसिरहेको थिए। त्यसपछि केही समयपछि फेरि जेठी गई, कान्छी आएर बसेको थिएँ। कान्छी यसो बजार गर्न जान्छु, चोरमारा बजार डुल्न पर्यो भने जान त ज्या भने पठाएँ। त्यही बेला कान्छी सम्झी आउनुभयो। कान्छी बुहारीको बाह्र यसो कुना त्यहाँ बस्नु भएको थियो, म यतापट्टि बसेँ। जेठी तुलसाले खिसकट लाएर, अब मेरी बुहारीहरू त संस्कारी छन् कि, खिसकट लाए पनि मान सम्मान त गर्छन् सासूलाई। आएर सम्झी त्यता बसेको, म यता लौ आमा ढोक गरे भनेर ढोक गरे कि यसरी सम्झी कता छन् त नि भनेर यसो हेरेको त पुर्लुङ खिसकट लाएर ढोक गरे कि सम्झी बेहोस खाएछन्। त्यस्तो भएछ कि हेर्नुहोस्।
आहा, यो फतौरी आमाको मनपर्छ भने ताली बजाइदिनु होला। यसै समक्षमा सेरबहादुर देउवा, हरिवंश आचार्य, धुर्मु सुन्तले र मुटु पातलु र म आफैले बच्चाको क्यारिकेचर पनि गर्ने गर्छु। अह, अहिलेको लागि भने हामी माझ आउँदै हुनुहुन्छ सेरबहादुर देउवा। सेरबहादुर देउवाको लागि जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। उहाँ आइसक्नु भएको छ, तपाईँहरूले देख्नु भएको छ नि, मैले चाहिँ देखिसकेको छु। मैले तपाईँहरूलाई अलिकति पछाडिपट्टि पारिराखेको छु, यसमा क्षमा याचना गर्न चाहन्छु। यसै सन्दर्भमा सेरबहादुर सर, तपाईँलाई मध्यविन्दु महोत्सवमा स्वागत छ।
ए बाबा, धन्यवाद राशिनानी। तर मलाई के जस्तो लागिरहेको छ भने यो ठाउँमा म आएर उभिँदाखेरि एकदम गर्व भइरहेको छ मलाई। म निर्धक्क छु। हो, साँच्चै नै म नेपालको छोरो भएर जन्मेँ। सुदूरपश्चिम त खाएको थिएँ मैले, तर अब मध्यबिन्दुमा मैले के गर्नुपर्छ जस्तो लागिरहेको छ। मलाई केदार बाबुले 3 दिन अगाडि प्लेनको टिकट काटिदिन्छु सेरबहादुरजी, तपाईँ आउनु पर्यो भन्दाखेरि केदार सरले हुन्छ म मध्यबिन्दुमा आउने एउटा चाहना छ, म मध्यबिन्दुमा आएर त्यहाँ मिड पोइन्टमा आएर मैले के गर्नु छ, योजना गर्नु छ भनेर सोधेको छु। ल राशिनानीहरू सोध्नुहोस् केही प्रश्न।
सेरबहादुर सर, तपाईँ अस्ति राउटे बस्ती जानुभएको थियो अरे, के कस्ता आँकडाहरू सङ्कलन गरेर लिएर आउनु भएको छ हाम्रो दर्शक भगवान्हरूलाई सुनाइदिनुहोस् न।
अब के थियो भन्दा राउटे बस्ती म जानभन्दा 3 दिन अगाडि सरस्वती लामा गइरहेछन्। अब सरस्वती लामा गइसकेपछि त्यहाँ कुरो खतम भयो। हेर्नुहोस् चेतन सर, अप्ठ्यारोको कुरो त्यहाँ पऱ्यो।
अह, के थियो भनेर भनिदिनुहोस् न त, कस्ता कस्ता आँकडाहरू सङ्कलन गरेर ल्याउनु भयो, दर्शकहरू हाम्रो अतिथिहरू जान्न चाहनुहुन्छ।
अब साँच्चै नै भन्नुपर्दा के थियो भन्दाखेरि एउटा राउटे बाबुलाई यसरी बोलाएर सोधेँ, अस्ति सरस्वती लामा आएको थिएन अरे, कस्तो मान्यौ भनेर भनेको। एउटा बाबु आउनु डरा, अर्कालाई बोलाएँ, अर्को आयो। अर्कोले के भन्नु भन्दा,
सरस्वती दिदी पनि उस्तै, हामी पनि उस्तै।
ए बाबा सरस्वती पनि उस्तै, तिमीहरू पनि उस्तै, कसरी? सरस्वती त अहिले नेपालको चर्चित गायिका भनेर गन्ने छन्, बाबु तिमी र तिनमा किन अन्तर भएन भनेको।
सरस्वतीले पनि कपडा नलागो, हामीले पनि कपडा नलागो।
सरस्वती लामाको लागि राउटे बस्तीमा यस्तो आँकडा सङ्कलन गर्नुभएछ। अह, सेरबहादुर सर, तपाईँ त नेपालको अझ 7 चोटि प्रधानमन्त्री हुनुहुन्छ अरे नि, सुनाइमा आएको थियो। यो कुरालाई यसो भनाइलाई प्रस्तुत पारिदिनुहोस् न।
ए बाबा साँच्चै नै हो, 4 चोटिसम्म सत्ता खाइसकेको छु, मलाई जनताले चुनेर लिएर आएको। मैले 2017मा प्रधानमन्त्री हुँदै गर्दा मैले 4 पटकको सत्ता खाइसकेको थिएँ। ए बाबा अझै पनि म यो देशको असल भएर जन्मेको छु, जनतालाई मैले हावादारी गफ दिन्न, मैले कहिल्यै भनेको छैन रेल ल्याउँछु, हावाबाट बिजुली निकाल्छु र पानी जहाज ल्याउँछु र सबैको घर घर पाइप पाइपमा मैले ग्यास पठाइदिन्छु भनेर मैले हावादारी गफ गर्ने छैन। रेल उसले ल्याउनुभन्दा अगाडि आइसकेको थियो हाम्रो नेपालमा, गजुरेल, धिरेल, प्याकुरेल, रेलै रेल सबै, खरेल सबै रेलै रेल, हावादारीको कुरा गराउन। ए बाबा साँच्चै नै हो भने त सेरबहादुरले जस्तो काम गर्न सक्नुपर्छ। ए बाबा गएर चन्द्र सर पनि आउनुपर्छ, चुरा सरमा पनि ल्याउनुपर्छ।
सक्नु भएको छ। केही समयपछि सम्मान पत्र लिन आउनुहुनेछ यस समयमा। अहिलेको लागि आउँदै हुनुहुन्छ हरिवंश आचार्य। हरिवंश आचार्यको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। हरिवंश सर, तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
हामी एकदम खुसी लागिरह। धन्यवाद राशि नानी, धन्यवाद।
आहा, हरिवंश सर, तपाईँको पढाइको लेभल हाम्रो दर्शक भगवान र अतिथिहरूलाई बताइदिनुहोस् न।
है वास्तवमा म यही नवजागरण स्कुल पढ्थेँ है। अहिले त क्याम्पस भएर पनि अर्को बिल्डिङ पनि थपिसकेको रहेछ है। म त्यहाँ पढ्दा देवी सुवेदी भन्ने मास्टर है।
आहा, सुनाइदिनुहोस् न कति हुनुहुन्थ्यो। हामीसँग समय पनि एकदमै कम छ, प्रोग्रामको समय पनि लगभग मेरो सकिन लागिसकेको छ, आधी घन्टाको मात्र मेरो समय रहेको छ सर। हामी कार्यक्रमको अन्तिम अन्तिमसम्म छौँ।
वास्तवमा है त्यो देवी प्रसाद सुवेदीले चाहिँ मलाई जहिले पनि ए हरिबहादुर यो भनेको के हो, अनि यो खाली ठाउँ भरेर आउने, अनि यो पाँचवटा कुरा घोकेर आउने, अनि भोलि मलाई सुनाउने अरे है। सधैँ उसले दिएको काम मात्रै मैले गर्ने हो, उसले जानेको भए मलाई उसले भन्थेन मास्टर भन्दा त है मै जान्ने भनेर म त दुई क्लासमै स्कुलै नगइकन बस्थेँ है।
आहा, हरिवंश सर, तपाईँ सधैँ नबजागरण स्कुल जाँदा ढिलो जानुहुन्थ्यो अरे, त्यो कुरा पनि बताइदिनुहोस् न।
वास्तवमा है चेतन र म सँगै पढेको, चेतन है ऊ र म सँगै पढेको। त्यति भने म 10 बजी स्कुल जानु पर्ने 1 बजी स्कुल गएँ है। अनि स्कुल जाँदा त्यो मास्टरले सोध्यो, अनि ए हरिबहादुर किन ढिलो आएको, म त नबोल्ने। अनि चेतनलाई सोधेपछि चेतनले सर मेरो पैसा हराएर, अनि मलाई सोधेपछि तँलाई सिमठिनो लाएर ठटाउँछु भन्छस् किन ए भनेपछि म है डराएर अनि मैले चाहिँ सर है चेतनको पैसा हराएको, त्यही पैसा चाहिँ मैले कुचेर बसेको, त्यही भएर चाहिँ म 1 बजी स्कुल गएको।
आहा, हरिवंश आचार्य मनपर्छ भने जोरदार ताली बजाइदिनु होला। यसै गरेर धुर्मुस र सुन्तलीको थोरै तपाईँहरूमा प्रोमो सुनाउँछु। धुर्मुस र सुन्तलीको झगडा। आई सुन्ते त वास्तवमा मसँग किन रिसा भन् त?
हेर है मासी मुन्द्रो, धेरै लङ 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 कुराहरू आयो, अहिले बालाई भनिदिन्छु र।
सुन्तली नरिसान, यो सुन्तली नरिसान, भरे साँझ परेपछि त यता फर्कन भन्नलाई त बिउलीलाई त मिल्दैन त। सुन्तली नरिसान, स्वास्नी होस् नि त मेरो। धुर्मुस र सुन्तलीको मनपर्छ भने जोरदार ताली बजाइदिनु होला। यसै समक्षमा म आफैले बच्चाको क्यारिकेचर गर्ने गर्छु। बच्चाको क्यारिकेचर तपाईँहरू समक्ष केही सुनाउन चाहे। दुईजना बच्चाहरू स्कुल हिँड्दा हिँड्दै गर्दाखेरिको बोलेको कुराकानी।
साथी साथी तिमी के बार जन्मेको? म त बुधबारे जन्मेको। आज पनि बुधबार तिम्रो बर्थडे परेको हो? होइन, वर्षको एकचोटि मात्र आउँछ मेरो बर्थडे त, तर नेपालमा वर्षको दुईचोटि नयाँ वर्ष मनाउँछन्, एउटा खैरीहरूको एउटा हाम्रो। तर मेरो बर्थडे त मामुले एक वर्षमा एकचोटि मात्र मनाइसिन्छ। अनि तिमी चाहिँ के भएर जन्मेको भन न राम? म चाहिँ शनिबार जन्मेको। थेट, शनिबार पनि कोही जन्मिन्छ र? शनिबार त बिदाको दिन हुन्छ नि। शनिबार बिदाको दिन भए पनि मेरो मामुले त्यस दिन ओभर ड्युटी गरिसकेको अरे नि।
आहा, यो बच्चाको मनपर्छ भने ताली बजाइदिनु होला। यसै समक्षमा यो छिनछिन बज्ने चुरा सम्झना भण्डारी र पशुपति दाईको दुवैजना दाई दिदीलाई सम्मान गर्न चाहन्छु। यो गीतमा मैले केही जापानिज भाषामा र केही इङ्ग्लिसमा यो गाउने प्रयास गरेकी छु। यो इङ्ग्लिसमा, यो गीतलाई नेपालीमा यसरी भने, थाहा छैन लेख्या छ के के, मन मान्दैन जुर्लुक नदेखे, छिन छिन बज्ने चुरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु देउवाको बोली बुझ्नै गाह्रो, के बुझ्लान् जनताले? ओली पनि त उस्तै हो न उखान र टुक्काले। बोला शहीद एक वचन बोला, तिम्रै बोली छ हामीलाई अनमोल। बोला मदन एक वचन बोला, तिम्रै बोली छ हामीलाई अनमोल। प्रचण्डलाई कुम्हालाउँदैमा ठिक्क छ दिन रात, गरिबका छोरा छोरीहरूले के गरी खालान् भात। बोला शहीद एक वचन बोला, तिम्रै बोली छ हामीलाई अनमोल, तिम्रै बोली छ हामीलाई अनमोल। मनपर्छ भने ताली बज्छ, मैले भन्नु पर्दैन। पर्ख तिमीलाई एकहोरो हेर्ने बनाइदिन्छु, वा वा म आफै भन्छु। पर्ख तिमीलाई एकहोरो हेर्ने बनाइदिन्छु, हेर्दा हेर्दै अङ्गालोमा बेर्ने बनाइदिन्छु। कति निष्ठुरी हो यो राशी रिजाल, कति निष्ठुरी हो यो राशी रिजाल भन्दै मेरै कारणबाट तिमीलाई घाँटी सेर्ने बनाइदिन्छु। पर्ख तिमीलाई एकहोरो हेर्ने बनाइदिन्छु, हेर्दा हेर्दै अङ्गालोमा बेर्ने बनाइदिन्छु। मनपर्छ भने ताली बज्छ। Thank you so much. मेरो बाजाको गीतहरू पनि रहेको छ, केही म आफै ट्र्याकमा पनि गाउनेछु। मलाई चेतन सरले जानकारी दिएसम्म म भोलि पनि तपाईँहरूसँग अन्य केही नृत्य र ड्रामा लिएर उपस्थित हुनेछु भन्दै अहिलेको लागि भने हाम्रो ह्यान्डसम दाजु दीपक खड्का दाजुलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। नमस्ते मध्यबिन्दु।
नमस्कार, म गायिका प्रीति आले। देशका कलाकारहरूको उच्च सम्मानको लागि निर्माण गरिएको DTM YouTube channel हेर्न, सेयर गर्न, सब्सक्राइब गर्न, लाइक अनि कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।